Takshashila brought to you by
Nepal वायु सेवा निगम, राष्ट्रिय ध्वजवाहक।
नेपाल टेलिकम देशको सम्पत्ति।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
क्लासिक टेक छोयो कि चल्यो।
राष्ट्रिय वाणिज्य ब्याङ्क, सम्पूर्ण डिजिटल कारोबारका लागि डिजिटल संसार।
ब्याङ्क पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
कति वर्ष पुग्नुभयो?
नेपालमा पहिलोपल्ट टेलिफोन जडान गरेको सालमा जन्मेको म।
ओहो, भनेपछि 100 वर्षभन्दा बढी पुग्नुभयो।
हाम्रो पालामा सरकारको मात्र थियो।
अहिले चाहिँ नेपाली जनताको साझा सम्पत्ति हुनुका साथै राज्यलाई धेरै कर तिर्ने र राष्ट्र निर्माणमा टेवा पुर्याउने भएको छ।
हामीले बोलेको लेखेको कुरा आँखा झिम्काउन पाएको छैन, संसारभरि पुग्छ।
अहिले त झन् अत्याधुनिक सेवाहरू पनि ल्याइरहेको छ नि।
हुनु पनि पर्छ नि। नेपाल टेलिकम देशको सम्पत्ति।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
नमस्कार, तक्षशिलामा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। तक्षशिलाको आजको अङ्कमा हामी अलिकति फरक खालको विषयवस्तुमा आज संवाद गर्नेछौँ। अस्तिको दिनमा तपाईँले देखि नै हाल्नुभयो होला, अचेल कोटी होम चर्चाको विषय छ। त्यहाँ प्रवचन कसले के दियो भनेर होइन, त्यो प्रवचनमा कस्ता व्यक्तित्वहरू आउनुभयो र उहाँहरूलाई कसरी सम्मान गरियो भन्ने कुराले अहिले अलिकति चर्चा पाइरहेको छ। खास गरी वेद पुराणका अमृत वचनहरू त्यहाँ उपस्थित हुनुभएका भक्तजनहरूलाई जसरी भनिन्छ त्यसले मानिसहरूलाई एउटा सकारात्मक बाटोमा हिँड्नको लागि सन्देश दिने गर्दछ। त्यस्तै सन्देश दिने काम त्यहाँ एउटा भएको छ। हामीले देख्दै आएका, सुन्दै आएका थियौँ कि भारतबाट, बेलायतबाट वाचक वाचिकाहरू ल्याइयो र उहाँहरूले दिनुभएका कतिपय शब्द प्रवचनहरू विवादमा पनि परे, कतिपय कुराहरूले असल सन्देश दिएको पनि देखियो। कुरा त्यतिमा मात्रै सीमित हुन्छ कि भन्ने लागिरहेको थियो, अलिकति फरक त्यसले मोड लिएको छ। अचानक दुईजना व्यक्तित्वहरूलाई त्यहाँ निम्त्याइयो। एकजना मात्र होइन, दुईजना आचार्य गर्नुभएका व्यक्तित्वहरूलाई दलित समुदायबाट त्यहाँ निम्ताइयो। एकजना व्यक्तिको खुब चर्चा भयो, कृष्ण दमाई गुरु भनेर। अर्को व्यक्तित्व सँगसँगै हुनुहुन्थ्यो, उहाँलाई पनि सम्मान गरिएको थियो, उहाँले पनि आफ्नो अभिव्यक्तिहरू त्यहाँ सम्प्रेषण गर्नुभएको थियो। र लेखनाथ विश्वकर्मा, उहाँको पुरा नाम, नेपाल संस्कृत विश्वविद्यालयबाट आचार्य गर्नुभएको छ। एकपटक होइन, दुई पटक। एउटा विषय रहेको छ उहाँको नव्य व्याकरण र दोस्रो विषय रहेको छ प्राचीन न्याय। उहाँले 70 सालमा नै आचार्य गर्नुभयो, दोस्रो विषयमा 72 सालमा। र अहिले उहाँ 4 वर्षदेखि यस संस्कृतमै माध्यमिक तहमा अध्यापन गरिराख्नु भएको छ। उहाँलाई त्यही कोटी होममा आमन्त्रण गरियो, सम्मान गरियो, प्रवचन नै त नभनौँ तर उहाँले आफ्ना केही अभिव्यक्तिहरू त्यहाँ सार संक्षेपमा पनि राख्नुभयो। त्यसपछि एउटा विषय खुब चर्चामा आयो, दलित समुदायको मानिसलाई प्रवचन दिन लगाउने बित्तिकै के नेपालका सबै दलित समुदायको हित भयो वा दलित भन्ने अब शब्द पनि डिलिट भयो र दलित र गैर दलित यो विभेद पनि हट्यो त, यो प्रश्न बनिराखेको छ। र दलित समुदायकै कतिपय अभियन्ताहरूले, अधिकार कर्मीहरूले यो दुई दिनमा निकै धेरै चर्चा गरेको हामी सुनिराखेका छौँ। यो नाटक हो, यो ढोङ हो, उहाँहरू यसो भनिराख्नु भएको छ। आजको अङ्कमा हामी त्यसै कारण उहाँसँग हामी कुराकानी गर्नेछौँ। लेखनाथ विश्वकर्मा, उहाँसँग हामी कुराकानी गर्नेछौँ। दुई दुईवटा विषयमा आचार्य गर्नुभएको संस्कृत विश्वविद्यालयबाट, त उहाँका व्यक्तिगत जीवनी र अहिलेका अनुभव, त्यो आजको हाम्रो मूल चासोको विषय रहनेछ। यहाँलाई स्वागत छ।
धन्यवाद छ, नमस्कार। सम्पूर्ण यस च्यानल हेरेर बस्नुहुने सम्पूर्णलाई हार्दिक नमस्कार टक्राउन चाहन्छु।
तपाईँले चाहिँ दुई दुईवटा विषयमा आचार्य गर्नुभएछ, एउटा 70 सालमा, अर्को 2072 सालमा।
हजुर।
यो कहाँ दाङबाट नेपाल संस्कृत विश्वविद्यालयबाट अध्ययन गर्नुभयो?
हजुर, त्यहीँबाट।
दुवै विषयमा?
दुवै विषय त्यहीँबाट अध्ययन गरेर सकाएर अनि
एउटा विषयमा आचार्य गरि नै सक्नु भएको थियो, फेरि अर्को विषयमा किन गर्नुभयो?
अब यस्तो छ कुरा, के हुन्छ भने म जब आचार्य सकियो अनि त्यही तुलसीपुरको एउटा मेरीगोल्ड बोर्डिङ स्कुलमा म त्यहाँ पढाउँथेँ। पढाउँदै गर्दा यसो सोचेँ, अब बिहान साँझ खाली नै छु, एउटा विषयमा क्लासै लिएर चाहिँ आचार्य गरिहालेँ। अब यो चाहिँ स्वाध्ययन गरेर गुरुहरूसँग नबुझेको कुराहरू गुरुहरूसँग चाहिँ सोधेर पनि म किन खाली बस्छु र अध्ययन गऱ्यो भने दिमागको चाहिँ कसरत हुन्छ, आफ्नो एउटा लगाव पनि हुन्छ, अब चाहिँ निरन्तर हुन्छ पढ्ने कुरा भन्ने भएर म चाहिँ अब अर्को विषयमा पनि आचार्य गर्छु भन्ने त्यो सोचले चाहिँ मैले गरेको हुँ।
तपाईँले त्यहाँ त्यो संस्कृत विश्वविद्यालयमा यो नव्य व्याकरण र प्राचीन न्यायशास्त्र यो दुईटा विषय अध्ययन गर्नको लागि तपाईँको पछाडिको थर विश्वकर्मा भन्नेले कुनै अप्ठ्यारो पारेको पारेन?
हजुर हजुर। अब त्यति बेलासम्म सामाजिक रूपान्तरण चाहिँ लगभग धेरै हदसम्म भइसकेको थियो 2062-63 सालको जनआन्दोलनपछि। त्योभन्दा अगाडि त अब सुनिन्छ के समस्या नै थियो अरे, त्यो भित्र प्रवेश गर्न सुनिएको कुरा हो। मैले चाहिँ त्यो अप्ठ्यारो भोग गरिनँ, किनभने मलाई सहज वातावरणमा अत्यन्तै सहज तरिकाले छात्रावासमै बसेर नियमित कक्षा गएर गुरुहरूले अत्यन्तै स्नेहको साथ मलाई चाहिँ पढाउनु भयो।
मतलब तपाईँलाई त्यो
म त्यस मानेमा मैले त्यो महसुस गर्न चाहिँ पाइनँ।
साथीभाइहरूले चाहिँ अलिकति त्यस्तो खालको छोइछिटो गर्थे कि?
साथीभाइ पनि त्यस्तो गर्ने खालको चाहिँ हुनुहुन्थेन कोही पनि, किनभने अब हाम्रो गुल्मीको साथीहरू हुनुहुन्थ्यो, बागलुङको गुल्मीको साथीहरू, उहाँ चाहिँ कृष्ण भन्ने, होमनाथ भन्ने, हामी 11 कक्षाबाट अनि एउटा रोल्पाको साथी हुनुहुन्थ्यो, उहाँ छेत्री हुनुहुन्थ्यो, बानी खड्का भन्ने। हामी चाहिँ दुईजना बाहुन साथी, एकजना छेत्री साथी र म सँगै बसेर एउटै भाँडामा पकाएको 11 कक्षाबाटै खाएको उत्तर मध्यमा प्रथम वर्षबाट। मलाई त्यस्तो विभेद चाहिँ त्यहाँ भएन, मैले भएन नै भन्नुपर्छ कि नभएको कुरालाई भयो भन्न मिल्दैन। हजुर हजुर, एकदम राम्रो वातावरण सिर्जना भइसकेको रहेछ त्यहाँ चाहिँ।
ए, बडा गजबको वातावरण रहेछ तपाईँहरूको।
मैले अत्यन्तै स्वतन्त्र वातावरणमा चाहिँ त्यहाँ चाहिँ कुनै
मतलब तपाईँले त्यो 2 वर्ष 2-2 वर्ष गरेर 4 वर्ष जुन पढ्नुभयो, आचार्य पढ्नुभयो, त्यति जेलमा तपाईँलाई त्यो कुनै त्यस्तो अनुभव गर्नु परेन?
हजुर त्यसरी अनुभव केही पनि गर्नु परेन मैले। त्यो विभेदको, म माथि यस्तो भेदभाव भयो, विभेद भयो, मैले चाहिँ संस्कृत पढ्दैमा मलाई चाहिँ यसरी चाहिँ उपेक्षित गरियो भन्ने खालको, तैँले पढ्नुहुन्न नपढ भन्ने खालको। बरु के भन्नुहुन्थ्यो भन्दाखेरि ल तँ चाहिँ संस्कृतबाट चाहिँ पढ्दैछस्, तेरो समुदायबाट तैँले आचार्य नगर्दासम्म अरू काम नगरेस् भनेर मलाई चाहिँ गुरुहरूले भन्नुहुन्थ्यो, पदाधिकारी सरहरूले भन्नुहुन्थ्यो।
ए, भनेपछि तपाईँलाई आचार्य गर्नको लागि उहाँहरूले प्रेरित गरिराख्नु।
ल प्रेरणा, एकदम प्रेरणा, उहाँले चाहिँ अत्यन्तै प्रेरणा गर्नुभयो। त्यही भएर
त्यसरी पढ्दाखेरि संस्कृत चाहिँ अब बोलीचालीको भाषा त होइन, अलिकति अप्ठ्यारै छ।
होइन। हजुर,
कति अप्ठ्यारो भयो तपाईँलाई त्यो अध्ययन गर्नको लागि?
अब यस्तो छ, म वास्तवमा यसको पृष्ठभूमिसँग जानु पर्दाखेरि तपाईँलाई नढाँटेर भन्नुपर्दा मेरो गाउँमै 10 कक्षासम्म मैले 6 देखि नै संस्कृत पढेको हुँ। म हाम्रो संस्कृत माध्यमिक विद्यालय नै हो।
तपाईँको नवलपुरको कुरा गर्नु।
हजुर, नवलपुरको, हजुर, मेरो गाउँकै संस्कृत माध्यमिक विद्यालय हो। त्यही भएको हुनाले 6 कक्षादेखि 10 कक्षासम्म संस्कृत पढ्ने अवसर मलाई गाउँमै मिल्यो। अनि 6, 7, 8मा त कृष्ण सरले अनि त्यसपछि हाम्रो चाहिँ एकजना कोइराला सर हुनुहुन्थ्यो, उहाँले पढाउनु भयो 6, 7, 8मा। अनि 9 र 10मा अहिले अब उहाँ विशिष्ट विद्वान हुनुहुन्छ डाक्टर धनपति कोइराला, उहाँ चाहिँ घर झापा। 9 र 10मा उहाँले मलाई संस्कृत पढाउनु भयो, हामीलाई भनौँ न, हाम्रो साथीहरू धेरै थियौँ हामी, उहाँले पढाउनु भयो। अनि संस्कृत पढ्दै जाँदाखेरि अनि उहाँले भन्नुभयो, अब जब एसएलसी पास भयो, भएर गाउँकै +2 खुलेको थियो, +2 थियो। अनि भर्ना जाँदाखेरि बाबु तिमी यहाँ पढ्ने होइन, संस्कृतमा राम्रै नम्बर आएछ, तिमी अब दाङ जानुपर्छ बाबु पढ्न, अब यहाँ पढेर तिमी चाहिँ समस्या पनि छ, पारिवारिक स्थिति पनि अलिकति अब कमजोरी हाम्रो आर्थिक अवस्था परिवारको, अब तिमीलाई यहाँ पैसा तिरेर पढाउने बुवा आमालाई पनि सकस होला, समस्या होला, त्यही भएर तिमी, म पनि दाङमै पढे हुँ, मेरो त्यही भएर तिमी मैले भनिदिन्छु तिमी त्यहाँ पढ्न जाऊ भन्नुभयो।
धनपति कोइरालाले।
धनपति कोइराला, डाक्टर धनपति कोइराला मेरो आदरणीय गुरु, म यहीँबाट नमन गर्न चाहन्छु उहाँलाई। उहाँले भनिसकेपछि गुरुले देखाएको बाटोमा म हिँड्नुपर्छ भन्ने मलाई एकै पटकमा महसुस भयो। मैले हुन्छ गुरु म जान्छु उसो भए भने। अनि त्यसपछि ल यो दिनको लागि तयारी गर भन्नुभयो। त्यसरी प्रेरणा मिलेर उहाँकै जानुभयो, बसेँ।
त्यहाँबाट तपाईँ दाङ जानुभयो, छात्रावासमा पस्नुभयो, त्यहीँ उत्तर मध्यमा होइन त,
हजुर, उत्तर माध्यममा शास्त्री आचार्य तहको परीक्षाहरू उत्तीर्ण गरेर यहाँसम्म यही दरबारी हाई स्कुलमा ल्याउने पनि उहाँकै then हो।
शास्त्री आचार्य
उहाँले नै चाहिँ सम्पर्क गरेर यहाँ खाली रहेछ ल बाबु, त्यहाँ खाली रहेछ, तिमी यहाँ बोर्डिङ पढाएर बस्नुभन्दा त्यहाँ जाँदा तिमीलाई राम्रो हुन्छ, जाऊ
भनेर तपाईँ दाङ पढिसक्नु भएको थियो।
भनेर। हजुर हजुर हजुर
त्यहाँबाट अनि फेरि यहाँ काठमाडौँमा दरबार हाई स्कुलमा तपाईँले पढाउँदै गरेको त्यो संस्कृत माध्यमिक विद्यालय,
विद्यालय, हजुर, रानी पोखरी,
त्यहाँ अहिले 9 र 10मा
न्याय विषय, हजुर हजुर, म न्यायको दरबन्दीमा छु त्यहाँ चाहिँ।
अध्यापन गर्दै हुनुहुन्छ। ए बडा अच्छा, कति वर्ष भयो पढाउनु थाल्नुभएको त्यहाँ?
मैले यही असोजको 11 गते ठ्याक्कै 4 वर्ष हुन्छ म यहाँको चाहिँ, असोजको 11 गते 4 वर्ष पुरा हुन्छ।
अच्छा, भनेपछि तपाईँ पेसागत रूपमा चाहिँ शिक्षक,
हजुर, पेसाले म शिक्षक नै हो। म अब त्यही 79 सालको थायी दरबन्दीमा कार्यरत छु।
अनि तपाईँ पेसाले शिक्षक मान्छे, यति लामो तपाईँको व्यक्तिगत जीवनको बारेमा मैले कुरा गरेँ, कसरी फेरि यो पशुपतिको कोटी होममा चाहिँ प्रवचन भन्न पुग्नुभयो त?
हजुर, अब यस्तो भयो, के भयो भने अब पशुपतिमा प्रवचन गर्ने एकजना हामी त्यहाँ दाङमै छात्रावासमा सँगै बसेको अमृत शरण उपाध्याय, उहाँ चाहिँ मुख्य कथावाचक हुनुहुन्छ। मेरो भाइ अत्यन्तै, हामी एउटै बिस्तारामा सुतेर एउटै भाँडा पकाएको, कहिलेकाहीँ एउटै थालमा पनि खाइयो, खाना मान्ने चिज जति खाइयो। अनि भाइले लौ दाइ म त कता कता पछि परेछु, कहाँ कहाँको मान्छेलाई सम्झिने, मेरो दाइले यहाँ भएको चाहिँ सम्झिन पाइनँ, के गर्ने दाइ, कहिले फुर्सद हुन्छ आउनु पऱ्यो यहाँ भनिसकेपछि अब हुन्छ म आउँछु उसो भए बाबु भने। अनि उहाँले त्यो निमन्त्रणा कार्डहरू बनाएर त्यहाँ चाहिँ आयोजकलाई भनेर सबै भनेर त्यसरी चाहिँ सम्पर्क गर्ने मेरो आत्मीय स्नेह भाइ अमृत भाइ नै हो।
भनेपछि त्यहाँ पनि त्यही दाङमा पढेको भाइले तपाईँलाई तानेर पशुपतिमा लग्यो।
त्यहाँ पनि हजुर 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 हजुर, त्यही सम्बन्ध
अच्छा, ए तपाईँ प्रवचन दिन भनेर जानुभएको हो कि होइन त्यहाँ?
चाहिँ त्यसरी। म अब खासमा सम्मान कार्यक्रम मात्रै भन्ने खाले कुराहरू भइराखेको थियो पहिलेबाट। त्यसलाई हुन त यो प्रवचन भनेको चाहिँ वास्तवमा पुराणहरूको कथालाई सरल माध्यमले जनमानससम्म पुर्याउनुलाई त्यसलाई प्रवचन भनिन्छ जस्तो लाग्छ। अब त्यो हामीले चाहिँ आफ्नो मनसाय, आफ्नो भावना, आफ्नो चाहिँ एउटा अभिव्यक्ति मात्रै त्यहाँ आफ्नो परिचय, धारणा, आफ्नो धारणा विचार मात्रै त्यहाँ राखेको, त्यसलाई प्रवचन चाहिँ उहाँहरूको भाषामा त्यसलाई पनि प्रवचन नै भनिँदो रहेछ।
धारणा भनौँ न, आफ्नो व्यक्तिगत। ए अँ,
हामीले चाहिँ त्यसलाई प्रवचन नभने मेरो धारणा चाहिँ विचार मात्रै प्रस्तुत गरेको, त्यो प्रवचन चाहिँ नभन्नु त्यसलाई।
भनेपछि तपाईँलाई त्यहाँ प्रवचन दिनको लागि बोलाएको पनि होइन, तपाईँले प्रवचन दिएको पनि होइन,
होइन, हजुर, होइन होइन, म हजुर हजुर संस्कृतप्रतिको मेरो धारणा मात्रै व्यक्त गरेँ हुँ मैले।
तपाईँले आफ्नो धारणा राख्नुभयो। तपाईँभन्दा लगत्तै अगाडि अर्को गुरु कृष्ण गुरु, कृष्ण दमाई, उहाँ चाहिँ बैतडीको हुनुहुँदो रहेछ, उहाँलाई पनि त्यसै गरी त्यहाँ बोलाएको रहेछ।
हजुर हजुर
उहाँले पनि त्यहाँ
हजुर
सायद उहाँले पनि आफ्नो धारणै राख्नुभयो, प्रवचनभन्दा पनि उहाँको धारणा, तपाईँको शब्द सहारा दिने मैले धारणा राख्नु भएको थियो।
हजुर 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 हजुर।
तपाईँहरू दुवैजनालाई सँगसँगै बोलाइएको थियो कि अलि एकाध घन्टा तलमाथि थियो?
होइन, उहाँ अघिल्लो दिनमा सम्मानित हुनुभयो सायद अघिल्लो दिनमै, किनकि उहाँको त्यो सम्मानित भएको मैले धेरै ठाउँमा सेयर पनि गरिदिएँ, किनभने मलाई पनि गर्व लाग्यो आफ्नो समुदायभित्रको मान्छे एउटा छुट्टै चाहिँ मान्छेको माया चाहिँ के हुँदो रहेछ भने कतिपय जातिगत माया हुँदो रहेछ, भौगोलिक माया हुँदो रहेछ, साइनो अनुसारको माया हुँदो रहेछ, सम्बन्ध अनुसारको माया हुँदो रहेछ। उहाँ बैतडीको भए पनि उहाँलाई मैले देखेको पनि छैन, चिनेको पनि छैन, प्रत्यक्ष भेटघाट भएर बोलेको पनि छैन, तर हाम्रो समुदायको भनिसकेपछि त्यत्तिकै आत्मीय भाव चाहिँ मलाई चाहिँ उत्पन्न भयो। मैले उहाँको देख्ने बित्तिकै सरसर्ती चाहिँ मैले सेयर गरिदिएँ। अनि त्यहाँबाट कतिपय चाहिँ कमेन्ट पनि मेरा आत्मीय साथीहरूले, सहकर्मी साथीहरूले कमेन्ट पनि गर्नुभएको थियो। अरू ठाउँमा चाहिँ जस्तो भएदेखि चाहिँ खिचतानी हुन्थ्यो अथवा के हुन्थ्यो, छेडछाड हुन्थ्यो। अब महान व्यक्तिले अब चाहिँ यसरी चाहिँ फलेको हाँगो सधैँ झुक्ने गर्दो रहेछ भनेको प्रमाणित भयो। आचार्य त पहिला मैले गरेको हुँ, तर उहाँलाई प्रथम आचार्य भनेर चाहिँ उहाँ हाल्नु भएको थियो, तर मलाई त्यो कुनै पनि छैन, के छैन उहाँको चाहिँ जुन त्यहाँको दृश्य देखेपछि म त्यसै प्रभावित भएँ, म त्यसै खुसीले गदगद भएँ कि।
कृष्ण गुरुले ए कृष्णजीको भन्दा आचार्य चाहिँ पहिला तपाईँले गर्नुभएको?
जस्तो अब म उहाँबाट दाङबाट निस्किसकेपछि बल्ल उहाँ आउनु भएको हो, त्यही भएर मेरोभन्दा पछाडि नै हो उहाँको चाहिँ आचार्य।
ए, त्यसो प्रथम आचार्य उहाँ होइन, बरु तपाईँ हो।
अब त्यो प्रथम आचार्य त अब त्यो खोज्ने कुरा भयो, किनकि हामीभन्दा अगाडि पनि कसैले पनि अब गर्नु भएको छ कि होइन र।
कसैले गरेका थिएन।
तर चाहिँ मेरो बुझाइमा चाहिँ हामी 1-2 वर्ष ब्याज अगाडि पछाडि छौँ।
जे होस्, तपाईँ सिनियर हुनुभयो उहाँभन्दा।
हजुर
अनि त्यहाँ जानुभयो तपाईँ, मैले हेरिराखेको थिएँ त्यो दृश्य, पुरा बाजा गाजा सहित होइन लगेर पुरा त्यो मञ्चमा, अब त्यो के भन्नु उहाँहरू ब्यास भन्नुहुन्छ कि क्या हो कि, त्यहाँ लगेर आसन ग्रहण गराएर माला लगाइदिएर होइन, त्यो जुन त्यति बेला चाहिँ कस्तो अनुभव हो तपाईँलाई?
हजुर, त्यो ब्यास त्यहाँ सदनमा। हजुर, अब के हुँदो रहेछ भने यो पूजापाठ भन्ने कुरा, यो चाहिँ सभा समारोह भन्ने कुरा, धार्मिक आस्था भन्ने कुरा स्थानले धेरै निर्धारण गर्दो रहेछ। हेर्नु, जब म त्यो रूपमा आज म यो चाहिँ भेषमा आएको छु, हिजो म त्यहाँ जाँदा अर्कै भेषमा थियो, त्यो रूपमा म त्यहाँ प्रस्तुत भइसकेपछि त्यो एउटा आस्था चाहिँ फरक खालको हुँदो रहेछ त्यहाँ। त्यो अनि त्यो महसुस पनि त्यस्तै फरक खालको हुँदो रहेछ। मलाई कस्तो लाग्यो भने मैले एउटा संस्कृत पढेर संस्कृतको थोरै धेरै ज्ञान गरेर मैले यो स्थान पाएँ भने जे होस् शिक्षाले अथवा अध्ययनले मान्छेलाई ढिलो चाँडो एउटा सम्मानको भागीदार चाहिँ बनाउँदो रहेछ। आज म इतर समुदायको व्यक्तिले मलाई यो सम्मान आजसम्म मेरो समुदायको व्यक्तिले मसँग कुराकानी गर्नुपर्छ, मसँग मलाई चाहिँ सम्मान गर्नुपर्छ, मलाई चाहिँ बोलाइनुपर्छ कुनै ठाउँमा, मलाई चाहिँ होइन यसलाई स्थान दिनुपर्छ भन्ने कुरा मेरो समुदायमा पनि विभिन्न सङ्घ संस्था छन्, तल तहदेखि माथिल्लो तहसम्म त्यो कुरा खोजी नीति गरेन, त्यो कुरा बुझेन। तर यो समुदायको मान्छेले त मलाई बुझ्यो नि। त्यही भएको हुनाले आफूलाई जसले बुझ्छ, आफूलाई जसले जान्छ, जसले चिन्छ, त्यो कुरामा त्यो चिन्ने मान्छेलाई पहिला चाहिँ परिचय दिनुपर्दो रहेछ, वास्तविक परिचय भनेर मैले आफ्नो कुरा दुई शब्द त्यहाँ त्यो कुरा पनि राखेँ।
र जुन ठाउँमा तपाईँ त्यहाँ गएर जुन ठाउँमा तपाईँ परिचित हुनुभयो नि, अलिकति ठुलो समुदायको बिचमा परिचित हुनुभयो नि त होइन, एउटा सानो समुदायमा त तपाईँ परिचित नै हुनुहुन्थ्यो, तपाईँको स्कुलमा, तपाईँको विश्वविद्यालयमा, तपाईँको साथीभाइ छरछिमेकी नाता सम्बन्धमा त तपाईँ परिचित नै हुनुहुन्थ्यो।
हजुर हजुर हजुर, निश्चय,
तर एउटा ठुलो लार्जर स्केलमा तपाईँ जहाँ परिचित हुनुभयो नि, त्यो स्थल भनेको त पशुपतिनाथको आँगन हो नि त होइन, त्यो त महत्त्वपूर्ण ठाउँ हो नि त त्यो होइन।
आँगन, हजुर,
त्यहाँ जो कोहीले त्यत्रो ठुलो स्थान पनि त प्राप्त गर्दैन, पढेका मान्छे त कति छन् कति छन् छैनन् र।
हजुर,
त्यो चाहिँ कति गर्विलो लाग्यो तपाईँलाई?
होइन, म अत्यन्तै हर्षित भएँ, खुसी भएँ। जुन म यही ठाउँबाट मेरो आदरणीय बुवा आमालाई सम्झन चाहन्छु। अत्यन्तै दुःख गरेर मेहनत गरेर मलाई जुन तरिकाले मेरो उज्जवल भविष्यका लागि कामना गरेर उहाँहरूले लगानी गर्नुभयो, पसिना बगाउनु भयो, रगत बगाउनु भयो, होइन, उहाँहरूको जुन सपना थियो आज मैले थोरै धेरै रूपमा चाहिँ म यो मलाई सम्मान गरेको होइन, म सम्मानित भएको होइन, मेरो बुवा आमा सम्मानित भएको हुनुभएको हो, मेरो आदरणीय गुरुहरू सम्मानित हुनुभएको हो, मेरा इष्टमित्र, मेरो शुभचिन्तकहरू सम्मानित हुनुभएको, यहाँ म मात्रै, म व्यक्तिगत रूपमा मात्र सम्मानित भएको होइन भन्ने मैले भित्रै आत्मादेखि नै त्यो महसुस गरेँ त्यहाँनिर चाहिँ।
तपाईँलाई त्यहाँबाट जसरी स्काउटिङ गरेर लगियो नि होइन, बाजा गाजा सहित मञ्चमा ब्यासमा समेत लगाएर, हर्षको आँसु आएन
हजुर, एकदम म बाहिरी रूपमा जस्तो देखिए पनि भित्री रूपमा म चाहिँ अत्यन्तै सबैलाई सम्झिने, ओहो म यो स्थानमा यो ठाउँमा चाहिँ यसरी कुनै ठाउँमा त्यही पशुपतिमा 1.5-2 घन्टा लाइनमा बसेर त्यो चाहिँ दर्शन गर्नको लागि लाइनमा बसेर गएको मान्छे, बसिरहेको मान्छे अहिले चाहिँ अब त्यसरी लाँदाखेरि त्यसरी गर्दाखेरि चाहिँ अवश्य पनि।
मान्छेलाई होइन? घरिघरि त भक्कानेर रौँ जस्तो लाग्यो होला।
हजुर हजुर, अघि भर्खर मेरो माइली दिदीले फोन गर्नुभएको थियो, हिजो तेरो भिडियो हेरेर म आँसु थाम्नै सकिनँ, साह्रै खुसी लाग्यो, मेरो त आँखाबाट आँसु झऱ्यो भन्नुहुन्थ्यो। अब त्यो हुँदो रहेछ, अलिकति हुँदो रहेछ, त्यो स्वाभाविक।
तपाईँले के भन्नुभयो त?
मैले के भन्नु अब त्यो भन्ने शब्द पनि त्यति आएन, त्यस्तै हो, ठिकै छ। अब मेरो शुभचिन्तक सबै परिवारजनहरूको सहयोगबाट नै, सबै आफन्तहरू इष्टमित्रहरू को सहयोगबाट नै अब
आखिर एउटा कुरा त प्रमाणित भयो नि होइन, तपाईँले जुन भन्नु ज्ञानको कहीँ न कहीँ कदर त हुँदो रहेछ नि
एकदम एकदम
होइन कि यसलाई अर्को अर्थमा बुझ्नु भएको छ तपाईँले?
होइन। अब हुन शास्त्रमा, विभिन्न शास्त्रमा पनि रचना गरिएको लेखिएको छ होइन, पढिन्छ। त्यो विद्वान सर्वत्र पूज्यते भन्छ कि शास्त्रले होइन, विद्वानलाई जताकतै सबैले पूजा गर्छन् भन्ने कुरा चाहिँ आखिर यो अत्यन्त सत्य रहेछ भन्ने कुरा मैले हिजो पाएँ। आजसम्म एउटा लुकेर म त अब त्यति सामाजिक सञ्जालहरूमा नदेखिएको मान्छे, मलाई त्यति आउने पनि अब कसरी एउटा माध्यम हुनुपर्छ त्यसै हो।
के भनेर आउने?
सामाजिक सञ्जालमा आउने, चर्चामा आउने भनेको अब कि त भने अनैतिक काम गरेर आउनु पऱ्यो के अरे, राम्रो काम गरेर चर्चामा आउनु लागि कुनै अवसर प्राप्त गर्नु पऱ्यो होइन र, कि कुनै सफलता पाउनु पऱ्यो कि अवसर पाउनु पऱ्यो।
यो एउटा अवसर मिल्यो तपाईँलाई।
अब अवसर पनि भयो हजुर, त्यो अवसरले मलाई चाहिँ यो जनमानसमा
त्यहाँ तपाईँले थोरै बेर बोल्नु भएको थियो, मैले हेरेको थिएँ 12-15 मिनट तपाईँ बोल्नु भएको थियो।
हजुर हजुर
त्यहाँ एउटा शब्द तपाईँले प्रयोग गर्नुभएको छ संस्कृतको बारेमा चाहिँ।
हजुर
संस्कृतको ज्ञान भने चाहिँ मैले त्यहाँ सुन्दै थिएँ तपाईँले बोलेको कुरा, यो संस्कृतको ज्ञान भन्दा चाहिँ बडा अपूर्व हुँदो रहेछ भनेर।
हजुर।
त्यो भने कि अलिकति बुझाइदिनुहोस् न त।
अब संस्कृत भनेको एउटा सामान्यतया भाषा हो। अब भाषा भन्ने बित्तिकै हामीले प्राय अब पहिला परम्परामा भाषा बोलीचालीको अभिव्यक्ति गर्ने, अभिव्यक्तिको माध्यम हो, बोलीचालीको एउटा माध्यम हो भाषा। अब संस्कृतकै अर्थ भन्नुपर्दा संस्कृत भनेको एउटा परिष्कृत परिमार्जित भन्ने अर्थ लाग्छ संस्कृतको, जुन चाहिँ अत्यन्तै परिष्कृत छ, परिमार्जित छ, मानक छ, सभ्य छ, त्यसलाई संस्कृत भनिन्छ। त्यो भएको हुनाले संस्कृत भाषाको अर्को नाम वैदिक भाषा हो। वैदिक भाषा भनेको वेदमा प्रयोग गरिएको भाषा। अब वेद भनेको के त भन्दाखेरि वेदको अर्थ हो, अर्को अर्थ श्रुति। वेद भनेको जान, श्रुति भनेको सुन। यो जान्नै पर्ने र सुन्नै पर्ने विषय हो। वेदलाई अपौरुषेय भनिन्छ हैन। अब अपौरुषेय भनिन्छ किनभने यो कुनै पुरुषले रचना गरेको होइन। जसरी पुरुषले रचना गरेको होइन भनेपछि कसले रचना गरे त भन्दा भगवानको पालादेखि रचना गरियो, यहाँसम्म पुग्नुपर्ने हुन्छ। त्यसैले संस्कृत भाषा भनेको अति प्राचीन र अति समृद्ध भाषा रहेछ। यहाँ ज्ञान र विज्ञान दुवै रहेछ भन्ने कुरा कतिपय दर्शनशास्त्री अध्ययन गर्दा
ए, संस्कृतको अध्ययनले तपाईँको त्यहाँ ज्ञानको मात्र कुरा छैन, विज्ञानको पनि कुरा छ।
हजुर हजुर विज्ञानको पनि कुरा छ त्यहाँ। हरेक विज्ञानको स्रोत भनेको खोज्दै जाने हो भने संस्कृत भाषामा, संस्कृत विद्यामा, संस्कृत शिक्षामा जोडिन आउँदछ।
वेदले पनि विज्ञानको कुरा गर्छ।
अब वेददेखि मलाई लाग्छ, हुन त मलाई त्यति धेरै वेदको अध्ययन छैन है, मैले वेदको बारेमा चाहिँ त्यति धेरै अब चाहिँ सुन्ने मात्रै हो मैले। अब वेद पनि अब चाहिँ चारवटा वेद छन्, चारवटा उपवेद छन् होइन। अब वेद त वैज्ञानिक किन छ भन्ने अर्थमा चाहिँ हरेक संस्कृत भाषाको हरेक विवादको प्रमाण चाहिँ वेदमा हुन्छ। प्रमाण खोज्नु पऱ्यो भने मैले त अझै प्राचीन न्याय दर्शनको अध्ययन गरेँ। न्याय दर्शन आस्तिक दर्शन हो। आस्तिक भनेको ईश्वरलाई मान्ने होइन, ईश्वर छ, आत्मा छ होइन, यो सारा सृष्टि छ, जीवन जगत के हो भन्ने एउटा आध्यात्मिक दर्शन हो न्याय दर्शन भनेको। न्याय दर्शनले प्रमाण मान्ने भनेको वेदको, वेदमा लेखेको प्रमाण, यो तैँले यो भनिस् किन भनिस् त, कहाँ छ त्यो प्रमाण के छ भन्दाखेरि वेदमा यो कुरा लेखिएको छ भनेर प्रमाण चाहिँ वेदलाई मान्ने भएकाले त्यो प्रमाण नै के हो?
वेद हो।
विज्ञान हो।
ए, न्याय दर्शन भनेको यो आस्तिक आस्तिक दर्शन
आस्तिक दर्शन, हजुर, पूर्वीय दर्शन शास्त्रमा चाहिँ आस्तिक दर्शनमा
र वेद भनेको चाहिँ प्रमाणहरूको एउटा दशी प्रमाण भएको एउटा त्यो
हजुर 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 हजुर।
पुस्तक हो भनौँ न, होइन?
वेद भनेको अब सम्पूर्ण संस्कृत भाषामा रचना गरिएको ज्ञानको कुराहरूको सङ्गम स्थल भनेको मूल स्रोत भनेकै वेद हो।
त्यही वेदमाथि आक्रमण चाहिँ किन छ?
अब यस्तो हुन्छ, कतिपय कुराहरू बुझेर गरिन्छ, कतिपय कुराहरू नबुझेर गरिन्छ। सबै भनिन्छ न संस्कृतमा एउटा भनाइ छ, अल्पज्ञानम भयङ्करः, होइन? अब थोरै जान्नेहरूले, थोरै बुझ्नेहरूले अब चाहिँ जति बुझ्यो उनीहरूले थोरै बुझ्यो, आधा गाग्रो छल्कियो चाहिँ, आधा गाग्रो पानी धेरै छल्किन्छ भने चाहिँ उनीहरूले चाहिँ थोरै बुझे, अब सबै कुरा बुझ्न सकेन। अनि बुझ्न नसकिसकेपछि जति कुरा बुझ्यो त्यो फेरि उनीहरूको लागि त्यति उपयुक्त नहुने कुरा मात्रै बुझे कि, त्यही भएर खण्डन गरेको होला सायद।
पुराण चाहिँ के हो?
पुराण त यस्तो छ, अब यो चाहिँ पुराण भन्ने कुरा वेदहरूकै मन्थन गरेर रचना गरिएको ग्रन्थ हो, होइन? अब भाषा पनि यस्तो छ कि अब यो भाषा भन्ने बित्तिकै एउटा संस्कृत भाषा एउटा लौकिक संस्कृत छ, अर्को वैदिक संस्कृत छ, होइन? त्यहाँसम्म पुग्नुपर्ने हुन्छ फेरि, होइन? संस्कृत भाषा पनि दुई प्रकारको हुन्छ, एउटा लौकिक संस्कृत छ, अर्को वैदिक संस्कृत छ। वेद चाहिँ वैदिक अब संस्कृतमा रचना गरिएको छ। त्यहाँको भाषा, त्यहाँको चाहिँ उच्चारणहरू त्यो चाहिँ शुद्धसँग राम्रोसँग संस्कृतमा धेरै विद्वान भनेका गुरुहरूबाट पनि त्यति कि त त्यही विषय लिएर चाहिँ त्यही विषयको साधना गर्नु पर्यो, होइन भने अन्य विषय जस्तै म चाहिँ व्याकरण लिएर म चाहिँ पढेँ भने मैले वेदको बारेमा त्यसको चाहिँ तत्त्वज्ञान गर्न चाहिँ मलाई अलिक गाह्रै हुन्छ त्यो विषयगत रूपमा। अब लौकिक पुराणहरू चाहिँ लौकिक संस्कृतमा रचना गरिएको ग्रन्थहरू हुन्, हाम्रो जनमानसले पनि बुझ्न पर्यो।
त्यो कति तपाईँले जुन वेदलाई जुन प्रमाणहरूको एउटा पुञ्ज भन्नुभयो नि, पुराण पनि प्रमाण नै बोल्छ कि त्यो चाहिँ अलिकति लोकोक्ति जस्तो अथवा दन्ते कथा जस्तो हो त्यो चाहिँ?
हजुर हजुर। अब यसमा पुराणहरूमा वेदमा कथा छैन, त्यो एउटा ऋचा हो, सूत्र हो, त्यो वेदको उहरूलाई त्यो ऋचा भनिन्छ, होइन? त्यो एउटा सूत्र हो। अब पुराणहरूमा चाहिँ कथा मिसाइएको हुन्छ, जो चाहिँ आकर्षक तरिकाले पढ्न सके, मनोरञ्जनात्मक तरिकाले विभिन्न प्रसङ्गहरू जोडेर, होइन, विभिन्न व्यक्तिहरूलाई आधार बनाएर अब चाहिँ पुराणमा विशेष गरी चाहिँ भगवान्हरूको लीलाको गान गरेर एउटा शिक्षा पनि त्यसमा मिसाइएर, सन्देश शिक्षाहरू मिसाइएर रचना गरेको, त्यो चाहिँ त्यसरी गरिएको हो। अब त्यही हो।
यो हामी परम्परा भन्छौँ नि, होइन? केही कुरा भयो भने यो परम्परादेखि चल्दै आएको भन्छ नि, होइन?
हजुर हजुर।
परम्परा भनेको के हो?
अब हरेक शब्दको अर्थ छ, होइन? जस्तै संस्कृति भन्छौँ हामीले, संस्कार भन्छौँ, परम्परा भन्छौँ, रीतिरिवाज भन्छौँ, चालचलन भन्छौँ। यिनीहरू भनेको हाम्रो समुदायमा चल्दै आएका शब्दावलीहरू हुन्। अब तपाईँको जस्तै गाउँघरमा भन्ने गरिन्छ, हाम्रो तपाईँहरूको संस्कार यो छ, हाम्रो संस्कार यो छ नि, होइन? इतर किन समाजमा धेरै जात जातिहरू हुन्छ।
छ छ।
अनि तपाईँको चाहिँ अन्त्य ठाउँमा जाने भने ए तपाईँकोतिर यस्तो गर्छन्, हाम्रोतिर यस्तो गर्ने संस्कार छ नि, त्यहाँ चाहिँ भौगोलिक रूपमा भयो। वास्तवमा अब संस्कार भन्ने कुरा केमा निर्धारण हुँदो रहेछ भन्दा चलन चल्तीमा हामीले गर्ने व्यवहारमा निर्धारण हुँदो रहेछ। अब संस्कारको अर्थ, शाब्दिक अर्थ के हो त भन्दाखेरि समकरोति त संस्कार, सबैले बराबर रूपमा गर्ने, उस्तै रूपमा गर्ने संस्कार हो। संस्कार फरक हुँदैन, व्यवहार फरक, बराबर गर्ने।
ए, संस्कार भनेको सबैले बराबर उही।
जस्तै हामी तपाईँले आँखाले हेर्नुहुन्छ, मैले पनि आँखाले हेर्छु, पशु प्राणीहरू पनि सबैले आँखाले हेर्छ, यो त संस्कार हो। यो हामीले मुखले खान्छौँ, पशु प्राणी सबैले मुखले खाने हो, त्यो एउटा संस्कार हो,
ए,
व्यावहारिक अर्थ गर्ने भए। तर संस्कारको नाममा हामी के गर्छौँ? विभेद गर्छौँ। तेरो यो छ, विभेद भन्दा पनि फरक अलिकति भिन्नता देखाउँछु कि त्यहाँ, तेरो यो छ, मेरो यो छ, राम्रो छ।
तेरोभन्दा मेरो राम्रो।
जस्तै अब विवाह वैवाहिक संस्कार भन्छौँ नि हामीले, विवाहमा अब सम्पन्नशाली व्यक्तिले गर्ने संस्कार त्यही अनुसारको हुन्छ त्यहाँ, उनीहरूको होइन, त्यो आडम्बरी हुन्छ। विपन्नले गर्ने विवाह त गर्ने उही त हो नि, होइन र? अनि मर्दा पनि त्यही हो, जन्मदा त्यही हो, मृत्यु संस्कारमा होइन। भनिसकेपछि यसको शाब्दिक अर्थ खोज्दै जाने हो भने सबै अर्थ, जस्तै तपाईँले सोध्नुभयो परम्परा भन्नुभयो, अब परम्परा होइन, अब परम भनेको राम्रो, अत्यन्तै उत्तम, परा भनेको पुरानो कुरा, पुरानो कुरा राम्रो कुरा, यो हजुर राम्रो कुरा मात्रै ल्याऊ, परम्पराको नाउँमा नराम्रो कुरालाई लिँदै नआऊ, शब्दको अर्थले त्यहाँ भन्छ।
ए पुरानो तर राम्रो कुरा।
तर हामीले परम्पराको नाममा सबै कुराहरू ग्रहण गर्दै लिँदै अनुसरण गर्दै आइराखेका छौँ। त्यही भएको हुनाले पनि अहिलेको समाजमा यो द्वन्द्व सिर्जना भएको, असमानता भएको, विभेद भएको यो चाहिँ यसरी मैले चाहिँ देख्दछु, बुझ्दछु।
तपाईँले त्यो हिजो मैले बोलेको सुन्दै थिएँ, यो संस्कृत भनेको चाहिँ यो अरू सबै गहना चाहिँ नाश भएर जान्छ, यो चाहिँ जाँदैन है, यो चाहिँ रहिरहन्छ भनेर।
हजुर हजुर रहिरहन्छ।
त्यो मलाई इन्ट्रेस्टिङ लाग्यो त्यो कुरा।
हजुर हजुर, एउटा हामीले पढ्ने बेलामा संस्कृत भाषाको एउटा पाठ थियो, निबन्ध, त्यहाँ लेखिएको छ, क्षीयन्ते खलु भूषणानि सततम वाक्भूषणम भूषणम बाणेका समल करोति पुरुष यह संस्कृत धार्यते, या संस्कृत धार्यते, त्यसलाई यस्तो लिङ्ग बनाउँदा अब त्यहाँ क्षीयन्ते खलु भूषणानि सततम वाक्भूषणम भूषणम होइन, सब क्षीयन्ते खलु भूषणानि, सबै गहनाहरू नाश भएर जान्छन्। तपाईँले आज 2 तोलाको सुनको औँठी लाउनु भयो भने 5 वर्षपछि त्यसको चाहिँ अलिकति नाश भएर चेन्ज जान्छ। सततम वाक्भूषणम भूषणम, वाक रूपी वचन रूपी गहना सततम भनेको सधैँ रहिरहन्छ, कहिले पनि नाश हुँदैन। बाँडेका समल करति पुरुष या संस्कृत धारयते, बाँडिएका भनेको एउटै बोलीले पनि अलङ्कृत बनाउँछ मान्छेलाई, अत्यन्त आनन्दित बनाउँदछ, जसले या संस्कृत धार्यते, जसले संस्कृत पढ्दछ, धारण गर्छ हैन। यो चाहिँ संस्कृत भाषाको महत्त्वको ज्ञानमा त्यहाँ हामीले पढेको कुरा मलाई हिजो स्मृतिमा आएर मैले त्यहाँ चाहिँ थोरै भनेको थिएँ। त्यही हो। त्यही भएर संस्कृतको अध्ययनको लागि संस्कृत पढ्न किन आवश्यक छ त भन्दाखेरि आफ्नो भाषा, शैली, जीवन लाई स्वस्थ राख्नको लागि, सफा राख्नको लागि, सबैले एउटा चाहिँ मिठा, सबैसँग एउटा चाहिँ मित्रता भाव राख्नको लागि चाहिँ संस्कृत भाषा पढ्ने, संस्कृत विद्या आर्जन गर्न चाहिँ जरुरी जस्तो मलाई लाग्छ।
मतलब संस्कृत विद्या जसले अध्ययन गर्दछ अथवा त्यो ज्ञान जसले आर्जन गर्दछ त्यसले धेरै कुरा प्राप्त गर्दछ।
हजुर हजुर, अब यस्तो छ, कतिपयले संस्कृत पढेर पनि अब आचरण संस्कृत भन्दाको बाहिरको देखाउन थाल्यो भने त अब त्यो पढेको र नपढेको अन्तर भएन।
नपढेकोमा केही अन्तर भएन।
तर म संस्कृत पढेको हुँ, मैले त्यो अनुसारको व्यवहार
तपाईँले सामान्यतया हेर्दा संस्कृत पढेको मानिस र संस्कृत नपढेको मानिसलाई तपाईँ टक्कै चिन्नुहुन्छ कि यो आचरणको मानिस छ अथवा यसले यो अध्ययन गरेको छ भनेर?
होइन। यस्तो छ, अब हुन त संस्कृत पढेको र नपढेको जस्तो छ्याप्पै चिन्नुभन्दा पनि कतिपय त्यो संस्कृत नपढे उसले आफैले अध्ययन नगरे पनि यदि उसले घरबाट चाहिँ राम्रो संस्कार पाएको छ भने उसले आफ्नो आचरणलाई त्यो अनुसारको प्रस्तुत गर्छ व्यवहारमा। अब चाहिँ कतिपयले चाहिँ अब संस्कृत आफैले पढाएको छ तर त्यो अनुसार चाहिँ आचरण चाहिँ नदेखाएको पनि अब पाइन्छ, नपाइने कुरा त होइन। जे होस्, अब यो भाषाको भन्दा पनि व्यवहारको भन्दा पनि संस्कृतमा एउटा अलौकिक ज्ञान छ, अलौकिक विद्या छ, जुन विद्याले हामीलाई सधैँ अत्यन्तै ज्ञानी, गुणी, बुद्धिमानी बन्नुपर्छ भन्ने कुराको चाहिँ।
तर त्यो संस्कृत भाषा, त्यो ज्ञानप्रतिको अध्ययन गर्ने क्रम चाहिँ निरन्तर घट्दो छ भन्ने लागिराखेको छ कि छैन तपाईँलाई?
अब मैले यो कुरा हिजो पनि त्यहाँ भने, मैले त्यो ऊबाटै कार्यक्रममा पनि भने, किनभने अहिले अन्य देशहरूमा विभिन्न ठाउँमा पाश्चात्य जगतमा संस्कृत विश्वविद्यालयहरू, संस्कृत अध्ययन केन्द्रहरू निरन्तर रूपमा विकास भइरहेको छ। संस्कृतको मूल अध्ययन नगर्दासम्म अरू जस्तै तपाईँको चाहिँ अरू विद्याहरू अपूर्ण रहेछन् भन्ने खालको कुरा उनीहरूलाई महसुस भइराखेको छ भने हाम्रो देशमा जुन संस्कृत विश्वविद्यालय छ, जुन संस्कृत अध्ययन संस्थानहरू छ, तिनीहरूमा पठन पाठन अध्ययन अध्यापन अब बिस्तारै घट्दै गइरहेको अवस्था चाहिँ छ।
यो चाहिँ के संस्कृतको महत्त्व नबुझेर कि अथवा कारण के त?
अब सबभन्दा पहिलो यसको चाहिँ कुरा के छ भने संस्कृत हाम्रो अलिकति जुन विषयको रूपमा पठन पाठन छ, त्यो विषयको रूपमा पठन पाठन भइरहेको संस्कृतलाई हामीले अहिलेको युग अनुसार सापेक्ष गर्न सकेका छैनौँ। त्यही भएर पनि जुन ऋषिमुनिहरूले को पालामा रचना गरेको संस्कृत त्यसलाई अहिले व्यवहार अनुकूल बनाउन सकिए संस्कृत अध्ययन सबैले गर्थे होलान्। अर्को कुरा संस्कृतमा जुन संस्कृत विश्वविद्यालय छ यसमा चरम राजनीतिक प्रभाव, यसमा पठन पाठन भन्दा यसको चाहिँ यसलाई विकास गर्नुपर्छ, यसलाई चाहिँ उन्नति गर्नुपर्छ, यसलाई बढाउनुपर्छ, यसलाई फुलाउनुपर्छ फलाउनुपर्छ भन्दा पनि हाम्रो स्वार्थ कसरी सिद्ध हुन्छ हैन, कसरी कुन पदाधिकारीमा पुग्ने, कुन प्रमोसन हुने, हैन, कसले चाहिँ त्यहाँबाट धेरै पैसो कमाउने, कसले चाहिँ अब चाहिँ कसरी चाहिँ पावरफुल हुने भन्ने कुरा मात्रै त्यो विचारले ग्रसित भएको हुनाले फेरि अर्को कुरा संस्कृत विश्वविद्यालयमा प्राध्यापन गर्नुहुने आदरणीय गुरुहरूको अब भनौँ न अलिकति पढ्नुपर्छ, पढाउनुपर्छ, आफ्नो चाहिँ बालबच्चा पनि आफ्नो छरछिमेकी इष्टमित्र पनि त्यहाँ पढिदियो भने पो यो सबैलाई होइछ, यो पढ्नुपर्ने कुरा रहेछ भन्ने हुन्छ। कतिपय अब आफूले त्यहाँ संस्कृत पढाउनुहुन्छ, आफ्नो बच्चा चाहिँ लगेर महँगो महँगो बोर्डिङमा लगेर हाल्नुहुन्छ हैन, विदेश पठाउनुहुन्छ पढ्न भनिसकेपछि त्यसले
सही निकास दिएन।
त चाहिँ समस्या ल्याउँछ। त्यसले त मान्छेले त पछि त परिवर्तन अब मान्छेले त कसरी चाहिँ पढ्छ त।
अब बिस्तारै बिस्तारै यो कुराहरूले नि, जस्तै अब अहिले संस्कृत के हो, संस्कृत किन पढ्नुपर्छ, जसरी तपाईँले यसको महत्त्व दर्शाउनु भयो नि, अरूले पनि यसलाई बिस्तारै यसमा बहसमा ल्याउँदै गर्दाखेरि हाम्रो पूर्वीय दर्शन र त्यसको मूल मातृभाषा त संस्कृत भयो, त्यसो गर्दाखेरि को अध्ययनलाई अलिकति मद्दत पुग्छ भनेर आशा गरौँ त्यसबाट, होइन?
हजुर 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 हजुर
त्यसमा अलिकति समयानुकूल नीति र सरकारले लिने नीतिमा चाहिँ नि अलिकति ध्यान दिनु सक्यो भनेदेखि यो विषयको अध्ययन अध्यापनले अलिकति प्रगाढता पाउला, यो अनुमान गर्न सकियो।
हजुर हजुर हजुर
अलिकति तपाईँको यो तपाईँलाई गरिएको सम्मानसँग थोरै कुरा गर्ने हो भनेदेखि त्यसको अर्को एउटा डार्क साइडमा पनि बहस भएको मैले देखिराखेको थिएँ।
हजुर
कृष्ण गुरुलाई तपाईँलाई त्यहाँ सम्मान गरियो, तपाईँहरूले आफ्नो त्यहाँ भनाइहरू सार्वजनिक गर्नुभयो, त्यो देशव्यापी रूपमा एउटा बहसको चर्चाको विषय भयो।
हजुर
ओहो, अब त छैन है जातीय छुवाछुत, अब त उपल्लो जात तल्लो जात, यो दलित गैर दलित यो रहेनछ है, अब यो चाहिँ व्यवहारिक रूपमा पनि हटाउन थालिएछ, यो खुसीको कुरा हो भनेर अत्यन्त मानिसहरूले खुसी भएर अभिव्यक्तिहरू दिएको मैले देखिराखेको थिएँ।
हजुर।
सँगै अर्को एउटा पक्ष पनि के देखेँ भने खास गरी दलित समुदायबाट नै होइन, यो त एउटा फन्डा हो, यो कहाँ यसरी चाहिँ जातीय उन्मूलन गर्न खोजेको र व्यवहारिक रूपमा अहिले पनि त्यही समस्या छ। अहिले केही दुईजना गुरुहरूलाई सम्मान गरिएको त त्यहाँ निकै ठुलो हङ्गामा भयो, निकै ठुलो दबाब भयो, निकै ठुलो आग्रह भयो, त्यसकारण गरिएको हो। मनमा अहिले पनि उपल्लो जातकाहरूको त्यो विभेद गर्ने नीति कायमै छ भन्ने उहाँहरूको अभिव्यक्ति निरन्तर यो 2-3 दिन यतादेखि म सुनिराखेको छु। तपाईँलाई यो कस्तो महसुस भइरहेको छ?
अब यस्तो छ, अब हरेक कुराको सकारात्मक र नकारात्मक पक्ष हुन्छन्। हामीले कुन पक्षबाट सोच्ने भन्ने कुरा हो सबभन्दा पहिले। अब कतिपय चाहिँ यो देखावटी हो भनेर आइराखेको पनि मैले देखेको छु हैन। अब कतिपयले चाहिँ अब दबाबले मात्रै चाहिँ यो गरेको, नत्र यिनीहरूले गर्थेन भनेर पनि फेसबुकमा लाइभमा आएर पनि कतिपयले भनेको बिहान भर्खर पनि मैले हेरेँ। अब बाध्यता के हो, इच्छा के हो र बाध्यता के हो भन्ने कुरा हो। अब इच्छाको कुरा गर्ने भए अब हामीले त्यहाँ सम्मान पाउनै पर्छ, पाउन किन गरेन भन्ने हाम्रो त्यो चाहिँ केही पनि होइन, इच्छा नै होइन। किनकि सम्मान भन्ने कुरा व्यक्तिको मूल्याङ्कन गरेर उनीहरूले चाहिँ कुन दर्जामा राखेर यसलाई गर्नुपर्छ भन्ने भएर एउटा संस्थाले सोच्ने कुरा हो, मलाई गर्नुपर्छ भन्ने कुरा होइन। अर्को बाध्यता के भयो भन्दाखेरि त्यसरी बोलाइसकेपछि होइन म त आउँदिनँ, जाँदिनँ, मलाई सम्मान चाहिएन भन्न पनि नसकिने कुरा भयो। त्यो भएको हुनाले अब यसलाई सकारात्मक पक्षले कसरी सोचौँ भने परिवर्तन एकैपटक हुने कुरा होइन। फेरि अब यो परिवर्तन भने जस्तै विभेद भन्ने, छुवाछुत भन्ने यो कुरा शास्त्रीय कुरा चाहिँ होइन, यो व्यवहारिक कुरा हो। यो व्यवहारबाट उत्पन्न भएको कुरा व्यवहारबाट नै समस्या समाधान गर्नुपर्छ। त्यसैले अब यो एक किसिमको विचारले ग्रसित भएको मानिसबाट कुन बेलामा सुरुवात भयो, त्यो सुरुवात भएको कुरालाई मान्छेले पछ्याउँदै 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 यहाँसम्म आएको कुरा हो। र अर्को कुरा भन्नुपर्दाखेरि चाहिँ विभेद मलाई विभेद गर्यो भनेर प्रश्न गर्नुभन्दा म किन विभेदित भएँ त, ममा के रहेछ कमी कमजोरी, मलाई विभेद गर्नुको कारण के, म अब विभेदित नहुन के गर्नुपर्छ, त्यो पक्षबाट सोच्नु जरुरी छ कि यसले मलाई किन विभेद गर्यो, किन अपहेलित गर्यो भन्नुभन्दा पनि म के कारणले भयो, अब मेरो कमजोरी के हो, मैले बुझ्ने के, म त्यो हाराहारीमा पुग्नको लागि के गर्नुपर्छ त भन्ने प्रश्न आफूतर्फ राखेर समाजमा त्यो किसिमको व्यवहारबाट आफू अगाडि बढ्यो भने त्यो बिस्तारै समाधान हुँदै जान्छ, परिवर्तन हुँदै जान्छ। नत्र अब फल्नाले विभेद गर्यो मलाई, फल्नाले विभेद गर्यो भनेर विरोध मात्रै गर्यो भने त्यसले चाहिँ समाजमा द्वन्द्व निम्त्याउँछ।
यस्तो कुराको लागि अलिकति महत्त्वपूर्ण भूमिका खेल्ने पनि तपाईँहरू जस्तै गुरुहरूले नै हो नि त, होइन? एक त अध्यापन गर्नुहुन्छ, त्यत्रो आचार्य गर्नुभएको छ, त्यहाँमाथि समाज बुझ्नु भएको छ, होइन?
हजुर हजुर
त्यहाँमाथि त्यो एउटा समुदायबाट आएको मानिस पीडा के हो त थाहा छ नि तपाईँलाई, होइन?
हजुर हजुर
कसरी मानिसहरूले अपमानित गर्छन्, कस्तो व्यवहार गर्छन् त्यो त थाहा छ नि त। त यस्तो कुरालाई चाहिँ जुन भनिन्छ नि, हाम्रो अस्ति भर्खर गुरु पूर्णिमा गयो, गुरु भन्छन्, नमन गर्छन्, होइन, सम्झन्छन् आफ्नो चेला चपेटाहरूले।
हजुर हजुर हजुर।
त गुरुले दिने ज्ञान बाट नै यस्तै कुराहरू चाहिँ हट्दै जान्छन् कि यसलाई हटाउने अर्को केही उपायहरू छ?
अब यस्तो छ, मैले मेरो व्यक्तिगत धारणा राख्नु पर्दाखेरि जुन म यहाँ 4 वर्ष अब लगभग हुन लाग्यो पढाउन थालेको, अहिले लगभग 300 जना, हाम्रो 317 जना 9देखि 6देखि 10सम्म 317 जना विद्यार्थीमा र 11-12मा 400 हाराहारीको विद्यार्थीमा, 400-500 हाराहारीको विद्यार्थीमा चाहिँ सायद हाम्रो समुदायबाट 100देखि माथि नै विद्यार्थी हाम्रो समुदायका छन्। अब त्योभन्दा अगाडि चाहिँ म आउँदाखेरि एक दुईवटा मात्रै मैले चाहिँ फाटाफुट्टो देख्न भेट्न पाएको विद्यार्थीहरू अहिले 100भन्दा माथि चाहिँ मैले त्यहाँ विद्यार्थीलाई आफ्नो समुदायभित्रको विद्यार्थी देख्दा ए कहीँ न कहीँ मैले केही न केही प्रेरणा दिन चाहिँ संस्कृतभित्रबाट केही न केही प्रेरणा दिन सकेछु भन्ने मलाई महसुस भइराखेको छ। अब कतिपय आन्दोलन गरेर, हडताल गरेर, तोडफोड गरेर, विरोध गरेर, प्रतिकार गरेर परिवर्तन गर्नुभन्दा हरेक कुरा आफ्नो पक्षमा बिस्तारै ल्याएर आफ्नो एउटा चाहिँ बिस्तारै प्रभाव छोडेर परिवर्तन गर्न सकियो भने त्यो दीर्घकालीन हुन्छ। होइन भने आज मैले संस्कृतमा आचार्य गरेको छु भने तेरो समुदायको मान्छे यो, तेरो समुदायको मान्छे यो, तिमीहरू यस्तो, हामी यस्तो भन्न थाल्यो भने भोलि के हुन्छ? भाँडभैलो मच्चिन्छ, द्वन्द्व मच्चिन्छ।
द्वन्द्व मचिन्छ।
हजुर
तपाईँहरूलाई त्यत्रो ठुलो महत्त्वपूर्ण स्थानमा लगेर सम्मान गर्दाखेरि एउटा सन्देश त गयो नि कि होइन, यहाँ त प्रवचन दिने भने त गुरुहरूले, उपल्लो जातकाहरूले, ब्राह्मणहरूले मात्र हो भन्ने जुन एउटा आम धारणा थियो त्यो चिज त मेट्यो।
हजुर
त्यसले त एउटा गजबको सन्देश त दियो नि, होइन?
हजुर हजुर।
त्यसमा पनि होइन, यो त हामीले दबाब दिएको हुनाले हामीले आन्दोलन गरेको हुनाले उहाँहरूलाई सम्मान गरेको भनेर जुन दलित समुदायको साथीहरू भनिराख्नु भएको छ नि, त्यसको भित्र लुकेको कारण चाहिँ के हो त?
अब त्यही त नि, मैले अघि पनि तपाईँलाई भने, अब मैले भनिहालेँ नि, यसभित्र हरेक जस्तै दलित उन्मुक्ति पीडित समाज भनेर विभिन्न सङ्घ संस्थाहरू छन् अथवा अन्य सङ्घ संस्थाहरू छन्। अहिले अब यो भनेको कतिपय कुराहरू राजनीतिक चलखेल पनि हो। त्यो भएको हुनाले गर्दाखेरि अब ल ठिकै छ, उसो भए हामीले चाहिँ गर्नुपर्ने कुरा के छ, अब पुराणहरू पढेर चाहिँ अध्ययन अनुसन्धान गरेर सिकेर गुरुबाट ज्ञान लिएर चाहिँ कुनै ठाउँमा त्यस्तो चाहिँ कार्यक्रम सञ्चालन गरौँ, यज्ञमा यज्ञ गरौँ भने आयोजना गर्नुहोस्। त्यहाँ त सबै समुदायको मान्छे त उपस्थित त हुन्छ नि, हुँदैन र?
हुन्छ,
हामीले अरू गुरुहरूलाई बोलाएर सम्मान गरौँ, एउटा उदाहरणीय कार्य हुन्छ। अनि अब होइन भने चाहिँ अब मलाई के लाग्छ भने तपाईँहरूले जुन अब हामीले दबाब दिएर भन्नुभएको छ, कसैले के भन्नुभएको छ, के भन्नुभएको छ भने अब त्यो चाहिँ दबाबमूलक तरिकाले सम्मान खानु पनि त्यो हाम्रो त्यो चाहिँ भोलि हिजो हामी खुसी थियौँ, आज दुखी हुनुपर्ने हुन्छ फेरि,
राम्रो हो, त्यो राम्रो कुरा होइन।
त्यो राम्रो कुरा होइन।
तपाईँलाई मनमा यस्तो पनि लागिराखेको छ, म अन्त्य अन्त्यमा छु, कि अब आचार्य गरेँ, पढाइराखेको छु, संस्कृतको ज्ञान छ, ज्ञान अझ बढाउँदै पनि जान्छु, वेदको पनि अझ विशाद अध्ययन गर्छु, उपनिषदहरू पढ्छु, गीता पढ्छु, सबै पढ्छु, म किन प्रवचन दिन सक्दिनँ?
हजुर हजुर हजुर।
म प्रवचक, एउटा प्रवचक, एउटा वाचक भएर पनि हुन्छ, म पनि हिँड्छु भन्ने लागिराखेको छ कि छैन?
अब यो क्षेत्रमा यति अध्ययन गरेँ, अन्य क्षेत्रमा जान मन लागेन, नजाने त हात खुट्टा सक्लै छ, ढुङ्गा फोलेर गिटी फोलेर पनि खान सक्छु, नसक्ने होइन। तर यो क्षेत्रमा यति अध्ययन गरिसकेपछि मैले आफूले, मलाई जुन गुरुले भन्नुभएको थियो, बाबु पढ्नु भनेको ऋण खानु हो, जतिसुकै पैसा कमाऊ, जतिसुकै ठुलो पदमा पुग, तर पढ्ने यदि असल विद्यार्थी हो भने पढेर पढायो भने मात्रै गुरुको ऋण तिरिन्छ भनेर भन्नुभएको थियो। मलाई आदरणीय गुरुले भन्नुभएको थियो, मैले नाम पनि लिन चाहन्छु, उहाँ जगन्नाथ शर्मा उपाध्याय गुरु, उहाँले त्यो भनेको भएर म बरु मलाई विदेश पठाउने मान्छे पनि धेरै हुनुहुन्थ्यो हाम्रो आफन्तीहरूमा पनि, विदेश जा अब चाहिँ कमाउनुपर्छ, घरको अवस्था नाजुक भए पनि भन्नुहुन्थ्यो। अब बरु म चाहिँ जस्तोसुकै काम गर्छु, नेपालमै बस्छु, मैले आफूले आर्जन गरेको विद्या शिक्षा म यही क्षेत्रमा रहेर चाहिँ सकेसम्म बाँड्ने अवसर खोज्छु। आत्तिएर हुँदैन, हतार गरेर हुँदैन। अहिले चाहिँ हतार गरियो भने फुर्सदमा पछुताउनुपर्छ, हतारमा निर्णय गरियो भने भनेर आफैले आफैलाई मोटिभेट गरेर एउटा अवसरको खोजीमा बसेर चाहिँ एउटा यहाँसम्म चाहिँ आएँ। यो भनेको कुरा के हो भने मान्छेले, तपाईँले अघि प्रश्न गर्नुभयो जुन बाध्यताले मान्छेलाई अत्यन्तै चाहिँ बाँधेको मान्छे म, त्यही भएको हुनाले यो बाध्यताहरूलाई चाहिँ बाध्यतासँग लड्दै लड्दै समस्यासँग झेल्दै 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 आउँदाखेरि अब यसरी चाहिँ यहाँसम्म आइपुगेको छु, तपाईँहरूसँग यसरी कुरा गर्न पाएको छु।
मतलब चाहिँ उच्च महत्त्वाकांक्षी होइन कि समयअनुसार परिवर्तन हुँदै जाने, व्यवहारिक हुँदै जाने, अध्ययन ज्ञान सिप क्षमतालाई बढाउँदै जाने, लक्ष्य त भेटिहालिन्छ भन्ने ठाउँमा तपाईँ हुनुहुन्छ।
हजुर हजुर, हुँदै जाने, बढाउँदै जाने, हजुर हजुर हजुर। अवसरलाई आफूले खोज्ने होइन, आफूले अवसरलाई खोजेर आयो भने त्यो चाहिँ सफलताले चाहिँ आफूलाई सधैँ उच्च स्थानमा राख्छ। आफूले अवसर मात्र खोज्दै गयो भने त्यो अवसरहरू कहीँ कहीँ निष्फल हुन पनि सक्छ। फेरि त्यो अवसरले एकछिन भेट्ने छोडिदिने संयोग मात्रै हुनसक्छ कि त्यो।
यसलाई तपाईँले गुरु मन्त्र बनाउनु भएको छ।
हजुर, त्यो भएको कारणले गर्दाखेरि अब यस्तै हो जिन्दगी, सङ्घर्ष हो, दुःख गर्ने हो, आफ्नो कर्म गर्ने हो, होइन? कर्म गर फलको आशा नगर भन्ने हो। यसरी नै चलिराखेको छ। यही हो कुरा। हजुर, धन्यवाद छ।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, नमस्ते।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले आचार्य लेखनाथ विश्वकर्मासँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। तक्षशिलाबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
Takshashila brought to you by
Nepal वायु सेवा निगम, राष्ट्रिय ध्वजवाहक।
नेपाल टेलिकम देशको सम्पत्ति।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
क्लासिक टेक, छोयो कि चल्यो।
राष्ट्रिय वाणिज्य ब्याङ्क, सम्पूर्ण डिजिटल कारोबारका लागि डिजिटल संसार।
जहाँ सपना छन् त्यही भरोसा, भरोसा छ हाम्रो हुन्छन् अवश्य पुरा। जीवनका अनेक अनेक उत्सवमा सपनाहरू जोड्दै मनका हरेक तारमा, जोड्दै मनको तार, जोड्दै मनको तार।
छिटो भनेकै वर्ल्ड लिङ्क।
बुलेट सरर, इन्टरनेट टिभी फरर। अब सेल्पेबाट क्लासिक टेकको इन्टरनेट टिभीको बिल पेमेन्टमा एकजना भाग्यशाली ग्राहकले पाउनेछन् बम्पर उपहार 350 सीसीको बुलेट बाइक। त्यति मात्र होइन, हरेक महिना म्याकबुक, आइप्याड र एप्पल वाच जित्ने अवसर पाउनुहुनेछ। साथै 325 एमबिपिएस इन्टरनेट टिभीको मात्र रु 799 प्रति महिना। थप जानकारीको लागि 9802922304। क्लासिक टेक, छोयो कि चल्यो।
कति वर्ष पुग्नुभयो?
नेपालमा पहिलोपल्ट टेलिफोन जडान गरेको सालमा जन्मेको म।
ओहो, भनेपछि 100 वर्षभन्दा बढी पुग्नुभयो।
हाम्रो पालामा सरकारको मात्र थियो।
अहिले चाहिँ नेपाली जनताको साझा सम्पत्ति हुनुका साथै राज्यलाई धेरै कर तिर्ने र राष्ट्र निर्माणमा टेवा पुर्याउने भएको छ।
हामीले बोलेको लेखेको कुरा आँखा झिम्काउन पाएको छैन, संसारभरि पुग्छ।
अहिले त झन् अत्याधुनिक सेवाहरू पनि ल्याइरहेको छ नि।
हुनु पनि पर्छ नि। नेपाल टेलिकम देशको सम्पत्ति।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
पाइला सपनाको भरोसाले हिँड्छ। कठिन भए नि आफ्नो सपना आफ्नै हुन्छ।
आफैलाई खोज्छ, आफ्नो मनको आवाज आफ्नै हुन्छ।
कथा साहसको आँट कोरिदिन्छ, व्यथाको कथा पनि आफ्नै हुन्छ। आफ्नै सुन्ने, आफैलाई खोज्ने नयाँ युगमा पनि आफ्नो भनेको आफ्नै हुन्छ। राष्ट्रिय वाणिज्य ब्याङ्क, सम्पूर्ण डिजिटल कारोबारका लागि डिजिटल संसार।